दर्शकवृन्द, पछिल्लो समयमा निकै चर्चामा रहनु भएको एकदमै सुन्दरी माता जो चाहिँ अहिले काठमाडौँ स्थितमा बस्नुहुन्छ। पछिल्लो समयमा उहाँले हेरेका हातहरू, भविष्यवाणी अथवा उहाँले हेराउने गरिरहेका काम कतिका शक्तिशाली छन् त, आज हामी त्यसै विषयमा जोडिन लागि उहाँसँग आएका छौँ। धेरै वर्षसम्म बालबच्चा नभएका, धेरै दुखी पीडितले दुःख पाइरहेका कुराहरू पनि साँच्चीकै आफ्नो आस्था र भरोसाप्रति विश्वास राखेर आएका मान्छेहरूका कति कामहरू सक्सेस भएका छन् त, यसै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ।
मान्छेहरू सबै राम्रो शक्तिको पनि छैन, कतिपय नराम्रो शक्ति, काला जादुहरू त्यो मोहिनी सहिनी लाउनेहरू पनि हुन्छ।
हुन्छ।
तर मलाई चाहिँ भगवान्ले त्यसमा अधिकार दिनुभएको छैन। मलाई चाहिँ दिनुभएको छ त केवल जस्तै हस्पिटलले औषधिहरू गर्न नसकेको, हस्पिटल जाँदा नि नर्मलै देखिने, घरमा पनि आफूलाई सन्चो नहुने त्यस्तो मान्छेहरू चाहिँ आएर यहाँ मलाई सन्चो भएको छ, राम्रो खुसी पनि लाग्छ मेरोमा आएर। एउटा मैले भक्तपुरको यता माथि, भक्तपुरदेखि माथि के ठाउँ भन्नुहुन्थ्यो मैले याद गरिनँ, के अरे यो खावा भन्ने ठाउँबाट एकजना भर्खर जन्मेको बच्चा 1 महिनाको हस्पिटल यहाँ कान्ति हस्पिटलमा राख्नुभएछ। ब्लड चाहिँ जति ब्लड चढाए पनि त्यो कमै हुने सेतो ब्लडहरू त्यस्तो भएर हस्पिटलले चाहिँ डिस्चार्ज गरेर अब तिम्रो बच्चा चाहिँ बाँच्दैन भनेर भन्नुभएछ। अनि कहाँबाट मेरो पहिलाको न्युजमा त्यो भिडियो देखेर उहाँले कन्ट्याक्ट गरेर आउनुभयो। आएपछि त्यो बच्चालाई मैले यहाँ देवीको आसनमा राखेर 2-3 दिन यतै राखेर झारफुक गरेको, अहिले त्यो बच्चा राम्रो छ कि। त्यो पनि अब एउटा भगवान्को आशीर्वाद। अनि अर्को केस भनेको यहीँ एकजना बहिनी उता महेन्द्रनगरतिरकै बहिनी हुनुहुन्छ, बिरामी भएर उसको अङ्कल नै पुलिसै हुनुहुन्छ, लिएर आउनु भएको थियो बोकेर, 2-3 जना लाएर बोकेर ल्याएको मान्छे यहाँ आएपछि उति 5 मिनटमा हिँडेर गयो कि। त्यो चाहिँ अद्भुत लाग्छ मलाई, भगवान्को शक्ति हुँदैन भन्छन्,
त्यस्तो है, यो साँच्चीकै अद्भुत शक्ति तपाईँहरूबाट प्राप्त हुन्छ
भगवान्को आशीर्वादले हो। हामी त अब सामान्य मान्छे, भगवान्ले चाहिँ आशीर्वाद दिएपछि हुने त हो नि।
भन्नुभयो। 11 वर्षको उमेरदेखि नै त्यो मलाई चाहिँ सङ्केत भएको हो भन्नुभयो, कम्पनहरू होइन सुरु भयो भन्नुभयो।
हजुर हजुर हजुर
सो यो त्यति बेलाको अवस्थामा त मान्छेले सोच्नेले त यो गरेपछि यो हुन्छ भन्ने हुन्न नि त। झट्ट मान्छेले अस्पतालको कुराहरू होस् या चेक जाँचको कुराहरू, उपचारकै तर्फको कुराहरू सोध्छ नि त मान्छेले साइन्सलाई।
हजुर हजुर हजुर।
त्यति बेला त्यो सोच्नु भएन कि मलाई अन्य कुनै बिरामी छ अथवा मैले अन्य केही कुराहरू गर्नुपर्छ भन्ने सोच्नु भएन?
यस्तो भयो, अब बाँधिसकेको थियो शरीर, 11 वर्षदेखि बाँधेको थियो। जब मेरो मम्मीले नै जब ठुलो होला, ठुलो भइसकेपछिबाट उसको उमेर पुगेपछिबाट चाहिँ गर्ला, अहिले चाहिँ सानै छ भनेर शरीरलाई बाँधिदिनु भएको थियो गुरु मार्फत। त्यो कारणले गर्दा शरीरमा शक्ति नहुने कुरा हुँदैन थियो, तर अब प्रत्यक्ष रूपमा खुल्न पाएको थिएन। त्यो भएर मैले त्यो बारेमा सोच्नै सकेन। पूजापाठ त म धेरै गर्ने मान्छे हो, तर यसरी देउताको कारणले चाहिँ ब्लड आयो भन्ने मलाई मनमा चाहिँ थिएन।
थिएन भनेको अन्य केही रोगै हो कि भन्ने पनि सक्यो।
पछि चाहिँ हजुर रोग नै हो भन्ने शङ्का लाएर हस्पिटल पनि गयो, त केही देखिएन त्यस्तो।
अस्पतालमा के भयो पछि देखिएन। त्यो अटोमेटिक नै सन्चो भयो कि त्यो फुकिसकेपछि कि
फुक्ने त्यस्तो केही भएन, स्वयं माता नै आएर यस्तो लापरवाही गर्यो, माछा मासु खायो, त्यही भएर यसरी मैले सजाय दिएको हो। अबको दिन 7 दिनसम्म नि यसरी नै लापरवाही गऱ्यो भने अब यसको ज्यान नै मैले लिन्छु भनिसकेपछि मैले छोडेँ, अहिले चाहिँ छैन, आउँदैन त्यसरी।
खतरामा छ भने कति वर्ष भयो अहिले तपाईँले यो त्यो जब चाहिँ तपाईँले छोड्नुभयो र तपाईँले त्यो भनौँ न एउटा कबला अथवा भाग माग्नुभयो नि, त्यो पछि अहिलेसम्म गर्न मिल्दैन।
हजुर हजुर, अहिलेसम्म त्यस्तो छैन। हजुर
यो यस्तो शक्तिशाली हुन्छ त यति एउटा मान्छेले चाहिँ के कारणले यो उत्पन्न हुँदो रहेछ? यो खास यो मनभित्रै देखियो कि यो चाहिँ एउटा त्यो भनौँ न त्यो कुन बाटोतिर हुँदो रहेछ कि यो अलिकति मान्छेलाई अर्कै लाग्छ नि, त्यो सबै कुरा नाटकै हो, नौटङ्की नै हो, यो कहाँ हुन्छ, यो मान्छे मान्छे एउटै होइन र भन्ने हुन्छ नि।
हजुर।
यो अलिकति स्पष्ट पारिदिनु न।
यस्तो पहिला हुन त म पनि शरीरमा शक्ति भएको मान्छे हो, मतलब शक्ति भन्नाले स्वयं भगवान् त होइन, भगवान्ले दिएको एउटा आशीर्वाद वरदानै भनौँ हो।
वरदान हो
त्यो भएर मलाई कस्तो लाग्छ भनेपछि अब उहाँहरूलाई अब के हो त्यो उहाँहरूलाई नै थाहा होला, तर मलाई त भगवान्ले प्रत्यक्ष दर्शन दिनुभएको भएर त्यस्तो कुरा म त विश्वासै गर्छु, पूजापाठ गर्छु। तर पहिला मलाई पनि त्यस्तै लाग्थ्यो, हुँदैन होला जस्तो लाग्थ्यो। अब आफूमा परेपछि त अब देखेपछि त अब हुन्छ।
जसले पनि जो पनि विश्वास गर्नुतिर जान्छ।
हजुर हजुर
ओके, सो कि मान्छेहरू चाहिँ तपाईँको यही ठाउँमा आएर चाहिँ झारफुकहरू गर्ने तपाईँले हेराउनुहुन्छ नि, जो हातहरू हेर्नुहुन्छ यही ठाउँमा हो, यो ठाउँमा बस्न थालेको कति भयो?
हजुर।
म यो ठाउँमा बसेको त लगभग काठमाडौँ बसेको 5-6 वर्ष भयो। यता बसेको चाहिँ यो हाँडी गाउँ माली गाउँमा बसेको चाहिँ लगभग 4-5 वर्ष भयो।
4-5 वर्ष भयो।
हजुर।
त्यो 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 समय पश्चात अहिलेसम्म यही ठाउँमा हो कि कतैतिर सिफ्ट हुने
होइन, म यही ठाउँमै छु अहिले।
यही ठाउँमै हुनुहुन्छ?
हजुर।
भनेको यही आफूले चाहिँ एउटा माताको रूपमा चिर परिचित हुनुहुन्छ, यही नै गरिराख्नु भएको छ।
हजुर। हजुर।
यसमा जस्तो एउटा कुरामा तपाईँलाई सोधिहालेँ, तपाईँहरूले जस्तो कि अस्पतालबाट धेरै उपचार गरेका बिरामीहरू हुन्छन्, उहाँहरूलाई सन्चो हुन्न अथवा चाहिँ यो कहाँ गयो भने यो हुन्छ भन्ने कुराहरू हुन्छ, तपाईँहरूबाट त्यो कुनै त्यस्तो केसहरू आएको छ अहिलेसम्म?
हजुर। धेरै आयो त्यस्तो केसहरू, धेरै आयो। एउटा मैले भक्तपुरको यता माथि, भक्तपुरदेखि माथि के ठाउँ भन्नुहुन्थ्यो मैले याद गरिनँ, के अरे यो खावा भन्ने ठाउँबाट एकजना भर्खर जन्मेको बच्चा 1 महिनाको हस्पिटल यहाँ कान्ति हस्पिटलमा राख्नुभएछ। ब्लड चाहिँ जति ब्लड चढाए पनि त्यो कमै हुने सेतो ब्लडहरू त्यस्तो भएर हस्पिटलले चाहिँ डिस्चार्ज गरेर अब तिम्रो बच्चा चाहिँ बाँच्दैन भनेर भन्नुभएछ। अनि कहाँबाट मेरो पहिलाको न्युजमा त्यो भिडियो देखेर उहाँले कन्ट्याक्ट गरेर आउनुभयो। आएपछि त्यो बच्चालाई मैले यहाँ देवीको आसनमा राखेर 2-3 दिन यतै राखेर झारफुक गरेको, अहिले त्यो बच्चा राम्रो छ कि। त्यो पनि अब एउटा भगवान्को आशीर्वाद। अनि अर्को केस भनेको यहीँ एकजना बहिनी उता महेन्द्रनगरतिरकै बहिनी हुनुहुन्छ, बिरामी भएर उसको अङ्कल नै पुलिसै हुनुहुन्छ, लिएर आउनु भएको थियो बोकेर, 2-3 जना लाएर बोकेर ल्याएको मान्छे यहाँ आएपछि उति 5 मिनटमा हिँडेर गयो कि। त्यो चाहिँ अद्भुत लाग्छ मलाई, भगवान्को शक्ति हुँदैन भन्छन्,
त्यस्तो है, यो साँच्चीकै अद्भुत शक्ति तपाईँहरूबाट प्राप्त हुन्छ।
भगवान्को आशीर्वादले हो। हामी त अब सामान्य मान्छे, भगवान्ले चाहिँ आशीर्वाद दिएपछि हुने त हो नि। हजुर।
यो मान्छेको के हुन्छ यसमा, जस्तो कि मान्छेलाई तपाईँहरूले चाहिँ हौसला दिने काम गर्नुहुन्छ कि या झारफुक माध्यमबाट कि मान्छेको त्यो एउटा चाहिँ डिपमा पुगेको हुन्छ नि त, एकदम लास्ट कन्डिसनमा भएको मान्छेहरू पनि जागेको अवस्था भन्नुहुन्छ तपाईँहरूले, यिनीहरूलाई चाहिँ के विधि हुन्छ तपाईँहरूको खास शास्त्रमा?
हजुर। हजुर। आउनुहुन्छ यहाँ। यस्तो अब भगवान्ले त दिने मन्त्र एउटा नै हुन्छ, त्यो जस्तै कि कसैलाई काखा कसैलाई पाखा कसैलाई बढी भए अलि बढी गर्ने, कम भए कम होइन कि। अब भगवान्ले दिएको आशीर्वादले जुन मन्त्र हुन्छ भगवान्ले दिनुभएको छ हामीलाई सपनामा, त्यही मन्त्रद्वारा चाहिँ हामीले सबैलाई नै बराबर उति नै गर्ने हो।
त्यसो चाहिँ हुन्छ।
हजुर हुन्छ।
अब जस्तो कि हात हेर्नेको कुराहरू हुन्छ, धेरैजना चाहिँ गुरु माताहरू होइन, उहाँहरूको चाहिँ मन त बुझ्न सकेको हुन्न, उहाँहरूले धेरैले भन्ने गर्नुहुन्छ कि जादु हुन्छ, मुहानी टुनामुना हुन्छ, तिनीहरू चाहिँ आफूलाई चाहिँ आफैतिर तिनीहरूलाई केन्द्रित बनाउँछन् र होइन धेरै कुराहरूका भविष्यहरू चाहिँ उज्जवल हुँदैनन् भन्ने कुराहरू छ।
हजुर। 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 हजुर।
यसमा के हुन्छ खास, यसमा शक्ति के हो खास भनिदिनु न अलिकति स्पष्ट।
अब त्यो त यस्तो नराम्रो शक्ति त अब धेरैजना मान्छेहरू सबै राम्रो शक्तिको पनि छैन, कतिपय नराम्रो शक्ति काला जादुहरू त्यो मोहिनी सैनी लाउनेहरू पनि हुन्छ।
हुन्छ,
तर मलाई चाहिँ भगवान्ले त्यसमा अधिकार दिनुभएको छैन। मलाई चाहिँ दिनुभएको छ त केवल जस्तै हस्पिटलले औषधिहरू गर्न नसकेको, हस्पिटल जाँदा नि नर्मलै देखिने, घरमा पनि आफूलाई सन्चो नहुने त्यस्तो मान्छेहरू चाहिँ आएर यहाँ मलाई सन्चो भएको छ, राम्रो खुसी पनि लाग्छ मेरोमा आएर। त्यही भएर त्यो नराम्रो सम्बन्धी चाहिँ आफूलाई त्यस्तो आउँदैन र त्यो विषयमा म जान पनि चाहिनँ।
यो हुन्छ कि हुँदैन तपाईँ एउटा माता भएको नाताले भन्दै?
हुन्छन् धेरै माताहरू त्यस्तो पनि छन्, हुन्छ।
पक्कै हुन्छ है
कतिपय नजान्ने मतलब केही नथाहा पाउने पनि हुनुहुन्छ। अब त्यो त्यस्तो विषयमा हामीले बोल्नु नै उचित छैन।
भन्नु, तर चाहिँ हुन चाहिँ हुन्छ।
हुन्छ,
तपाईँबाट हुन्छ कि नै त्यस्तो कुरा?
म त त्यस्तो गरेको छैन अहिलेसम्म।
त्यस्तो छैन।
हजुर।
ओके, अब जस्तो कि तपाईँले भनिहाल्नुभयो, अब त्यति समयबाट अहिलेसम्म तपाईँ एउटा माताको रूपमा यहाँनिर बसिराख्नु भएको छ होइन।
हजुर।
अब यसमा पनि तपाईँको कति भनौँ न मान्छेहरू हुन्छन् अब तपाईँलाई विश्वास गरेर आउने, अब अहिले त पनि हामी आउँदा आउँदै पनि आइराख्नुहुन्छ, तपाईँलाई फोन पनि आइराखेको हुन्छ, उहाँहरूले चाहिँ विश्वास गरेर आउनुहुन्छ, उहाँहरूले चाहिँ कस्तो खालको रेस्पोन्स दिनुहुन्छ कि तपाईँसँग आइसकेपछि गरिसकेपछि सन्चो भएको छ?
हजुर। हजुर। हजुर, कतिजना त खानै नखाएर त्यस्तो 1 महिनासम्म बिरामी भएर बेडैमै थला परेको मान्छे नि आउनु भएको छ, सन्चो भएको छ। त्यस्तो देखेपछि आफूलाई पनि खुसी लाग्छ। धेरैजना आउनुहुन्छ, धेरैजनाको भएको छ। हजुर, सन्चो भएको छ, आइरहनु भएको छ।
सन्चो भएको छ, अहिले पनि आउने काम जारी नै हुन्छ, आइरहनुहुन्छ।
हजुर। हजुर।
अब एक हिसाबले अब दर्शकबिन 5 वर्ष सरकारी जागिरी खानुभएको एकदमै शक्तिशाली माता विष्णु वैष्णवे, जसले अहिले सरकारी जागिरी छोडेर आफ्नो यो एउटा शक्ति प्राप्त गरिसकेपछि साँच्चीकै माताको रूपमा चिरपरिचित हुनुहुन्छ। मान्छेले भन्ने गर्छन् साँच्चीकै यो आस्था धर्मप्रति विश्वास हुँदैन, त्यसैले त भन्ने गरिन्छ हामीले भगवान देवतालाई मान्नुपर्छ। हामी आज कुराकानी गर्नेछु।
खासै यो विषयमा जोडिन मन त थिएन मलाई, त्यही पनि यस्तो रहेछ। खासमा भगवान्ले हामी भनेको, हामी मनुष्य भनेको एउटा जस्तै फिल्मको क्यारेक्टर हुन्छ नि अभिनय गर्ने, त्यस्तै रहेछ। हामी पनि एउटा अभिनय गर्न नाटक गर्न आएको जस्तो लाग्छ मलाई। पछिको भविष्य अब भगवान्ले नै तय गर्नुहुन्छ। अब जन्मेको छैटौँ दिनदेखि अब सरकारी जागिर खाएकै मान्छे हो, तर अब त्यसमा पनि हर समस्याहरू आएर अब माताले नै अब एउटा खुसीको साथ चुन्नुभयो भनेपछि त्यसमा मेरो केही लाग्दैन। अब भगवान्ले बाटो डोर्याउनुहुन्छ, म हिँड्ने त्यही नै हो खुसी।
कति समयसम्म गर्नुभयो सरकारी जागिर?
मैले खाएँ 4-5 वर्ष।
यो भनेको 4-5 वर्ष जागिरी खाइसक्नु भएको मान्छे अहिले यो अवस्थामा अथवा यो ठाउँमा तपाईँ उभिनु भएको छ।
हजुर हजुर।
त्यो जागिरीमा तपाईँले चाहिँ यो आफ्नो यतातिरको यो शक्ति अथवा दैविक शक्ति तपाईँलाई उत्पन्न भएपछि तपाईँले त्यो छोड्नुपर्ने भयो है। तपाईँले चाहिँ आफूप्रतिको आस्था र उहाँहरूलाई दिने त्यो चाहिँ एउटा तपाईँहरूको त्यो के भन्छ त्यसलाई विधि छ नि, विधि पुरा गर्नुहुन्छ। यो चाहिँ मागेको कुराहरू कतिका आँटेका कुराहरू पुरा भएका हुन्छन्। यो तपाईँहरूले उहाँहरूलाई शक्ति प्रदान गर्नको लागि, उहाँको हौसलाको लागि गर्नुहुन्छ या मनदेखि नै भित्रबाटै भएर उहाँहरूको भविष्य नै तपाईँले जगबाटै हेरिराख्नु भएको हुन्छ?
यस्तो हो, अब भविष्य भन्नाले अब भगवान्लाई पनि हर कुराहरू अन्तर्ध्यान भएर यो को हो भनेर सोचेर अन्तर्ध्यान भएर हेरेर भन्नुहुन्छ अरे भगवान्ले। अब भगवान्ले दिएको सानो शक्तिको मान्छे हामी, त्यति सबै कुराहरू त स्वयं नै थाहा हुँदैन। मतलब मलाई चाहिँ माताले एउटा आशीर्वाद दिनुभएको छ कि अब जस्तै दुःख परेको मान्छेलाई सहयोग गर, भलै उसले नराम्रै सोच्ला आफ्नो या यस्तो उस्तो भनेर भने पनि अब एउटा माताको चरणमा एउटा दरबारमा आइसकेपछि चाहिँ हामीले गरिदिनु पर्ने कर्तव्य हुन्छ, चाहे जस्तो सुकै होस् जोसुकै होस्। र भन्नेलाई त भन्नेको मुख त टाल्न सकिँदैन। उहाँहरूले त के भन्नुहुन्छ के भन्नुहुन्छ भन्नेको पछि भन्दा पनि त्यो जो समस्यामा परेको हुनुहुन्छ उहाँहरू चाहिँ आएर अब आफ्नो समस्यालाई समाधान गर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब तपाईँ एक हिसाबले अब धेरै कुराहरू त तपाईँलाई चिन्नु पनि हुन्छ, नाम पनि चिन्नुहुन्छ, तपाईँलाई नजिकबाट क्यामेराको फ्रेमबाट पछाडिबाट पनि धेरैले चिन्नुहुन्छ।
हजुर हजुर
तपाईँ एक सरकारी जागिरी खाएको मान्छे, अहिले यो एउटा एउटा चाहिँ आफूले यो एउटा सानो एउटा मन्दिर बनाएर एउटा चाहिँ भनौँ न आफूले चाहिँ एउटा यो मन आफ्नो भविष्य अथवा चाहिँ तपाईँले चाहिँ हात हेराउनुहुन्छ र भाग्यरेखाहरू हेर्नुहुन्छ। अब एउटा यो हिसाबले यो देवी दैविक शक्ति तपाईँसँग प्राप्त भएको छ।
हजुर
त्यति बेलाको अवस्थामा अब जागिरी खाएको मान्छे सरकारी जागिरी खानुपर्नेमा अहिले तपाईँ यो अवस्थामा आउनु भएको छ। अलिकति यो विषयमा भनिदिनुहोस् न, थोरै खुलाउन मिल्छ भन्ने तपाईँको कुरा कि
हजुर हजुर। छोड्नुपर्ने भन्दा पनि यस्तो अब बाहिर वास्तवमा यो शिरमा एउटा शक्तिले आशीर्वाद दिइसकेपछि कस्तो हुँदो रहेछ भने जहाँ पनि प्राय हिँड्न नमिल्ने, जे पाए त्यही खान नमिल्ने, हर कुराहरू बार्न पर्ने अब भएको कारणले गर्दा मलाई अलिकति आफैलाई असहज र म आफू मतलब बिरामी भएको कारणले गर्दा र देउताले नमानिदिएपछि अब जागिर भन्दा नि अब मेरो लागि त सबै थोक भगवान् नै हुनुहुन्छ।
छोड्नु पर्यो स्वास्थ्य
भगवानै त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणम त्वमेव, त्वमेव सर्व मम देव देव भन्छ कि संस्कृतमा। सबै थोक भगवान्लाई नै सुम्पिसकेपछि अब उहाँलाई उहीँ नै हुनुहुन्छ, पाल्ने उहीँ नै मार्ने हुनुहुन्छ, उहीँ बचाउने हुनुहुन्छ भनेपछि अब मेरो के लाग्यो र भगवान्ले अधिकार दिइसकेपछि त्यसको पुरा त गर्न परिहाल्यो नि मैले।
चाहिँ आफूप्रतिको आस्था र उहाँहरूलाई दिने त्यो चाहिँ एउटा तपाईँहरूको त्यो के भन्छ त्यसलाई विधि छ नि, विधि पुरा गर्नुहुन्छ। यो चाहिँ मागेको कुराहरू कतिका आँटेका कुराहरू पुरा भएका हुन्छन्। यो तपाईँहरूले उहाँहरूलाई शक्ति प्रदान गर्नको लागि, उहाँको हौसलाको लागि गर्नुहुन्छ या मनदेखि नै भित्रबाटै भएर उहाँहरूको भविष्य नै तपाईँले जगबाटै हेरिराख्नु भएको हुन्छ?
यस्तो हो, अब भविष्य भन्नाले अब भगवान्लाई पनि हर कुराहरू अन्तर्ध्यान भएर यो को हो भनेर सोचेर अन्तर्ध्यान भएर हेरेर भन्नुहुन्छ अरे भगवान्ले। अब भगवान्ले दिएको सानो शक्तिको मान्छे हामी, त्यति सबै कुराहरू त स्वयं नै थाहा हुँदैन। मतलब मलाई चाहिँ माताले एउटा आशीर्वाद दिनुभएको छ कि अब जस्तै दुःख परेको मान्छेलाई सहयोग गर, भलै उसले नराम्रै सोच्ला आफ्नो या यस्तो उस्तो भनेर भने पनि अब एउटा माताको चरणमा एउटा दरबारमा आइसकेपछि चाहिँ हामीले गरिदिनु पर्ने कर्तव्य हुन्छ, चाहे जस्तो सुकै होस् जोसुकै होस्। र भन्नेलाई त भन्नेको मुख त टाल्न सकिँदैन। उहाँहरूले त के भन्नुहुन्छ के भन्नुहुन्छ भन्नेको पछि भन्दा पनि त्यो जो समस्यामा परेको हुनुहुन्छ उहाँहरू चाहिँ आएर अब आफ्नो समस्यालाई समाधान गर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब तपाईँ एक हिसाबले अब धेरै कुराहरू त तपाईँलाई चिन्नु पनि हुन्छ, नाम पनि चिन्नुहुन्छ, तपाईँलाई नजिकबाट क्यामेराको फ्रेमबाट पछाडिबाट पनि धेरैले चिन्नुहुन्छ।
हजुर हजुर
तपाईँ एक सरकारी जागिरी खाएको मान्छे, अहिले यो एउटा एउटा चाहिँ आफूले यो एउटा सानो एउटा मन्दिर बनाएर एउटा चाहिँ भनौँ न आफूले चाहिँ एउटा यो मन आफ्नो भविष्य अथवा चाहिँ तपाईँले चाहिँ हात हेराउनुहुन्छ र भाग्यरेखाहरू हेर्नुहुन्छ। अब एउटा यो हिसाबले यो देवी दैविक शक्ति तपाईँसँग प्राप्त भएको छ।
हजुर
त्यति बेलाको अवस्थामा अब जागिरी खाएको मान्छे सरकारी जागिरी खानुपर्नेमा अहिले तपाईँ यो अवस्थामा आउनुभएको छ। अलिकति यो विषयमा भनिदिनुहोस् न, थोरै खुलाउन मिल्छ भन्ने तपाईँको कुरा।
हजुर। खासै यो विषयमा जोडिन मन त थिएन मलाई, त्यही पनि यस्तो रहेछ। खासमा भगवान्ले हामी भनेको, हामी मनुष्य भनेको एउटा जस्तै फिल्मको क्यारेक्टर हुन्छ नि अभिनय गर्ने, त्यस्तै रहेछ। हामी पनि एउटा अभिनय गर्न नाटक गर्न आएको जस्तो लाग्छ मलाई। पछिको भविष्य अब भगवान्ले नै तय गर्नुहुन्छ। अब जन्मेको छैटौँ दिनदेखि अब सरकारी जागिर खाएकै मान्छे हो, तर अब त्यसमा पनि हर समस्याहरू आएर अब माताले नै अब एउटा खुसीको साथ चुन्नुभयो भनेपछि त्यसमा मेरो केही लाग्दैन। अब भगवान्ले बाटो डोर्याउनुहुन्छ, म हिँड्ने त्यही नै हो खुसी।
कति समयसम्म गर्नुभयो सरकारी जागिरी?
मैले खाएँ 4-5 वर्ष।
यो भनेको 4-5 वर्ष जागिरी खाइसक्नु भएको मान्छे अहिले यो अवस्थामा अथवा यो ठाउँमा तपाईँ उभिनु भएको छ।
हजुर हजुर
त्यो जागिरीमा तपाईँले चाहिँ यो आफ्नो यतातिरको यो शक्ति अथवा दैविक शक्ति तपाईँलाई उत्पन्न भएपछि तपाईँले त्यो छोड्नुपर्ने भयो है कि
हजुर। छोड्नुपर्ने भन्दा पनि यस्तो अब बाहिर वास्तवमा यो शिरमा एउटा शक्तिले आशीर्वाद दिइसकेपछि कस्तो हुँदो रहेछ भने जहाँ पनि प्राय हिँड्न नमिल्ने, जे पाए त्यही खान नमिल्ने, हर कुराहरू बार्न पर्ने अब भएको कारणले गर्दा मलाई अलिकति आफैलाई असहज र म आफू मतलब बिरामी भएको कारणले गर्दा र देउताले नमानिदिएपछि अब जागिर भन्दा नि अब मेरो लागि त सबै थोक भगवान् नै हुनुहुन्छ।
छोड्नु पर्यो? स्वास्थ्य।
भगवानै त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणम त्वमेव, त्वमेव सर्व मम देव देव भन्छ कि संस्कृतमा। सबै थोक भगवान्लाई नै सुम्पिसकेपछि अब उहाँलाई उहीँ नै हुनुहुन्छ, पाल्ने उहीँ नै मार्ने हुनुहुन्छ, उहीँ बचाउने हुनुहुन्छ भनेपछि अब मेरो के लाग्यो र भगवान्ले अधिकार दिइसकेपछि त्यसको पुरा त गर्न परिहाल्यो नि मैले।
ओके, जस्तो तपाईँले त्यो चाहिँ कपालहरू छ नि, अलिकति यो विषयमा जोडिन्छु।
हजुर हजुर
धेरै माताहरूको चाहिँ कपालहरू अलिकति त्यो भनौँ न एकदम
हजुर।
कडक हुन्छ, स्ट्रङ हुन्छ क्या। तपाईँले त्यो नुहाउन अथवा काइँयोहरू लगाउन मिल्दैन भन्ने हुन्छ नि, यो के हुन्छ यो अलिकति यो विषय
काइँ भन्दा नि अब त्यस्तो नुहाउन नमिल्ने त हुँदै हुँदैन, फोहोर भइहाल्छ, दिनदिनै नुहाउनु पर्छ, नुहाउन त परिहाल्छ। तर केस पनि कोर्छु, तर यस्तो हुँदो रहेछ यो जट्टा परिहालेपछि
के कारणले हुँदो रहेछ अलिकति यो कुरा? यो जट्टा पर्नुको कारण अथवा बनाएको हुन्छ या अटोमेटिकली हुन्छ तपाईँहरूसँग?
होइन, मेरो त बनाएको होइन, त्यो अटोमेटिकली नै हुँदो रहेछ। त्यो कतिपय मान्छेले ह्या नकोरेर हो अब आफ्नो केस आफूलाई त राम्रो हुनको लागि मन लाग्दैन र नकोरेर होइन, त्यो भगवान्को आशीर्वाद भयो भने त्यो आफसे आफ एक रातमै पर्दो रहेछ
ए, त्यो भनेको तपाईँले अहिले पनि दिनौँ दिन नुहाइराख्नुहुन्छ, कोर्नु पनि हुन्छ, तर चाहिँ त्यो देखाउन मिल्छ भने अलिकति मिल्दैन, मिल्दैन है।
कोर्दा नि। हजुर, त्यसरी भगवान्को शक्तिलाई। हजुर
तर चाहिँ त्यो चाहिँ के भन्छ त्यसलाई चाहिँ ऊ चाहिँ छ तपाईँको चाहिँ डल्ला डल्ला चाहिँ छ।
जट्टा, हजुर डल्ला भन्दा नि पुरै केसै जट्टा परिसकेको छ। अब यता साइडतिर पहिला यता सोझोमा पर्न पर्ने ठाउँमा यता नागदेउता जसरी यसरी साइडमा भयो जट्टा, त्यही भएर म बायाँतिर
ए, त्यसमा त तपाईँहरू काइँयोहरू छिर्ने सम्भावना हुँदैन,
जट्टा परिसकेपछि त त्यो केही गर्न पनि सकिँदैन।
केही हुँदैन हो है।
हजुर,
त्यो एक हिसाबले त्यसलाई के मान्ने, शक्ति मान्ने कि
भगवान्को आशीर्वाद अरू के हुन्थ्यो।
है, त्यस्तो हुन्छ।
हजुर,
तर अब असजिलो हुँदैन तपाईँलाई, अप्ठ्यारो भन्ने हुँदैन?
अप्ठ्यारो अब भगवान्ले दिइसकेपछि अरू कुराहरू स्वीकार्य हुन्छ, त्यस्तो मान्ने कुरै भएन नि। हजुर,
त्यस्तो चाहिँ हुँदो रहेछ है। त्यो कुरा आज चाहिँ मैले किन बुझ्न खोजेँ भने कतिपयको हुन्छ नि त, छोडेर पनि हिँडेको हुन्छ, तपाईँहरूको चाहिँ त्यो पोको पारेर राखेको हुन्छ केसहरू के धेरै कुराहरू हुन्छ।
हजुर, केसहरू हजुर कपाल छोड्नु भएको हुन्छ धेरै माताहरूले, तर मलाई अब उहाँहरूको अब के हो त्यो थाहा छैन, त्यो विषयमा म जान पनि चाहन्न। तर मलाई चाहिँ माताले नदेखा भन्नुहुन्छ जट्टालाई, म छोपेर
तपाईँले चाहिँ जस्तो कि झारफुक गर्दा केही कुरा गर्दा खोल्नुहुन्छ कि कुनै बेला तपाईँ देवीहरू चढ्छ नि, त्यो चढ्ने बेला चढ्छ नि मान्छेहरू चाहिँ त्यो कपालहरू छोडेर यताउति गर्ने हुन्छ नि, त्यो हुन्छ कि नै तपाईँबाट?
मैले यो देखाउँदिनँ कसैलाई। त्यस्तो त्यो हत्तपत्त देउता त जति बेला नि आउने कुरा हुँदैन। मलाई चाहिँ कस्तो लाग्छ भने अब जहाँ मन्दिर गयो नि काम्ने त्यो चाहिँ हुँदैन।
त्यो हुँदैन।
देउताको दिन हुन्छ, देउता आउने पनि दिन हुन्छ। र एउटा जस्तै कोही बिरामी बेसरी गाह्रो भएर उसलाई अब आफू म त मनुष्य हो नि त, उहाँले दिएको आशीर्वाद हो नि त, मैले आफूले गर्दा पनि केही गरेर सकेन, अन्तिम अवस्था भयो भने माता आउनुहुन्छ, एउटा त्यति बेला आउनुहुन्छ। अर्को कुरा नवरात्रमा खुल्नुहुन्छ, त्यति हो।
ए अरू टाइम हुँदैन
अरू टाइममा शक्ति कुनै पनि शक्ति खुल्नुहुन्न, त्यो अनावश्यक।
है।
हजुर,
त्यो अवस्थामा चाहिँ जटिल बिरामी आएपछि र त्यो आउनु पर्यो भने तपाईँको शरीरबाट आफै हो ए
अलिक गाह्रो भयो। हामीले आह्वान गर्छौँ आमालाई, मातालाई बोलाउनुपर्छ, आह्वान गर्नुपर्छ, त्यति बेला चाहिँ आउनुहुन्छ।
भनेको जति बेला पायो त्यति बेला उत्पन्न चाहिँ हुँदैन।
त्यति बेला त कहाँ आउनुहुन्न मठ मन्दिर। अब अहिले धेरै जसो हेर्दा मठ मन्दिरमा गएको त्यो हुन्छ, अब त्यो थाहा छैन मलाई त्यो विषय।
जस्तो धेरै माताहरूले के गर्नुहुन्छ भने तपाईँमा त्यो होला नहोला, अब धेरै भिडभाड भएको ठाउँमा कुनै त्यस्तो एउटा माहौल भएको ठाउँमा पनि त्यो अटोमेटिकली उहाँहरूलाई चाहिँ चढिहाल्ने हुन्छ नि
त्यो त उहाँहरूलाई नै थाहा होला कि भगवान्लाई थाहा होला, त्यो चाहिँ मलाई त्यस्तो भएन। म एउटा सरकारी जागिर खाएको मान्छे, यसरी आसन लिएर देउताको यसरी बसाम्ला नसोचेको मान्छे हो। अब भगवान्ले चाहनुभयो भने त्यो ठाउँ पुर्याएरै छाड्नु हुँदो रहेछ, तर अब हुनसक्छ, अब थाहा भएन।
भन्ने बुझियो। भनेको एक हिसाबले तपाईँले हामीले यसरी बुझ्नु पर्यो कि त्यो हिसाबले तपाईँ त्यो एउटा सरकारी जागिरीमा गएको मान्छे आफ्नो भविष्य कोरेर जानुभएको थियो भने 81 भविष्यलाई कहाँबाट कहाँ परिवर्तन गरिदियो, यो भनेको एउटा शक्तिले यहाँ तपाईँलाई पठाएको हो।
हजुर हजुर, यस्तो अब म त को नै हो र, एउटा सामान्य मान्छे, मैले अब सबै थोक कोर्ने त होइन, एउटा माताको आशीर्वादले अब सबै कुरा भगवान्मै समर्पित छ। अब भगवान्ले जे भन्नुहुन्छ हामीले त्यही गर्नुपर्छ, त्यही नै।
हस्, धन्यवाद।
हस् हजुर, आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई पनि।